ल आज हाम्रो चेलीको, जेठ्ठिचेलीको चाहिँ आज जन्मदिन। हामीले केक सेक सबै रेडी गरेर हामी सुरु गर्नु लागेको छौँ। अब हामी केक काट्नु गइरहेछौँ। चेलीले अब केक काट्नुहुन्छ। लु त्योभन्दा अगाडि हाम्रो अरू अरू कार्यक्रम के के छ चेलीले सुरु गर्नु होला। बालिदिनुहोस् चेली।
बालिदिनु।
एकछिन एकछिन फ्यानमा।
हावाले।
मार्नु फेरि झिझिरे पनि
वा हावाले गर्दा है।
हावाले गर्दा नानी त उता दे न उता।
अब गयो गयो हावा
हो त त्यो।
दुईजना नाकमा पर्दैन।
पर्दैन होला, एउटा त सुतिरहेछ।
ल हाम्रो चेलीले
यो पनि बाल्नु नि।
त्यो काट्नु अरे भिडियो
बाहिर बाल्दै त।
यहाँ झुस्नु दिदी, यहाँ झुस्नु हो, त्यहाँ झुस्नु।
यहाँ जस्तो
वा दुइटै दुइटै एकैचोटि।
दुइटै जुस्नु नि एकैचोटि।
वा ह्याप्पी। ल अब चाहिँ जन्मदिन मनाउँदै जाँदैछौँ हामी। ल birthday to you, happy birthday to you.
Happy
दिदी आँखामा बस्दा के हुँदैन, हेर्नु न तपाईँ। ह्याप्पी
Birthday to you.
वा केकमा नलाउनु बस।
ल त नेपाली बस्नु अब तपाईँ।
एकछिन है, त्यो बलिसकोस्, जर्छ फेरि।
एकछिन बलिसकोस्।
अनुहारभरि के हो प्याचे यो
दिदीले हतपत जन्मदिन त्यति मनाउनु मान्नुहुन्न, तर आज हामीले जबरजस्ती मनाइदिएको। नमान्दा नमान्दै पनि
फर्स्ट भन्छ लास्टमा।
होइन, मनाउनु त धेरै भएको, तर अब मान्नुहुन्न मनाउनु, त्यही भएर पनि हामीले
हेर्नु पाएन अब।
जेठी दिदीको जन्मदिन। ल केक काट्नु अब
यहीँ काट्दा हुन्छ होला नि।
हाम्रो जेठी रानीको आज अरे।
ह्याप्पी बर्थडे सबैले भन्नु न हौ।
Happy birthday to you, happy birthday to you.
Happy birthday, happy birthday to you, happy birthday to you. लास्टमा त नाति बोजू मात्रै भएर ह्याप्पी बर्थडे टु you भनेर।
खोइ त हाम्रो चेलीहरू कता गयो?
सुरुमा आमालाई खुवाउनु होला नि होइन?
आमालाई खुवाइदिनु ल।
ऊ नानी भित्र
आमाले अब मलाई खुवाइदिनुहोस् होइन भाइ?
हुन्छ जसरी सुरुमा चाहिँ दिदीलाई चाहिँ खुवाइदिनु पर्ने थियो जन्मदिनको, तर आमालाई खुवाएको ठिकै भयो।
आपा भएको भए आपालाई पनि खुवाउनु हुन्थ्यो।
जन्मदिन आमा, अन्त आमाले नजन्माएको भए बिस्तारै आफ्नो खुसीले बिस्तारै खुवाउनु न।
होइन, त्यहीँबाट नखुवाउनु न, अरू फेरि
आमा फेरि आत्तिन्छ अरे।
भयो। नलगाइदिनु नलगाइदिनु,
आमा फेरि धेरै जिस्किनुहुन्छ
सेतो छैन,
जाम्नु।
अरे।
सेतो छैन क्या, ए रातो छैन नि।
ल भान्जा जाऊ।
अब ए भान्जालाई अनि सबैलाई काटेर पिस पिस दिँदा हुन्छ त है।
त्यसो गर्दा नि भान्जा।
लु भाइलाई, भाइको नि ह्याप्पी बर्थडे अरे क्या रेजिना।
ल
ठुलो मम्मीलाई खुवाइदिए तैँले
अनि भाइलाई पनि खुवाउनु होला नि त, किन
म पर्दैन, मलाई म खाँदिनँ हौ म।
खान सानो अलिक
रेजिना? लु
ला ठोक्यो नि, जिउ ठुलो छ।
ल
ह्याप्पी बर्थडे।
जिउ सानो छ हौ।
हाम्रो चेली
लास्टमा रेजिनाको चाहिँ बर्थडे
यो लेखेँ, ए लेख्दै हाल्नु त हालिदिएको रहेछ।
जिस्काइदिएको। अब गिफ्ट पनि लिएको खै।
ए गिफ्ट पनि रहेछ। ल
अब म आज मलाई एउटा कुरा भन्नु मन पर्यो। के अरे आज मलाई भाइले यति ठुलो सरप्राइज दिएकोमा धेरै धेरै धन्यवाद। अनि
तैँले पनि खुवाइदिए न बहिनी।
कान्छी पनि आइज के खानु।
जाऊ कान्छी। आज जन्मदिन दिदीको, त्यही भएर हामीले छोटो मिठो कार्यक्रम राखेको थियौँ। परमपिता परमेश्वर तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँको छोरीको जन्मदिन छ। आज तपाईँको छोरी देउमाया तामाङको पनि छोरी, तपाईँको नातिनीको आज जन्मदिन।
बिहानै मैले आमालाई धन्यवाद दिएको, मलाई जन्माउने आमालाई धेरै धन्यवाद दिएको नि आज बिहानै आएर। के गर्नु भाइ थिएन त्यति बेला है, भाइ भित्र सुतेको थियो नि।
म भित्र सुतेँ।
के भन्नु आमालाई फेरि धन्यवाद दिउँ डबल भन्दै केक काटेको खुसी आमा फेरि।
आमा चाहिँ सिरियस भएछ फेरि पर्दैन भन्नुहुँदैछ।
अघि मैले गीत गाएको थिएँ कि आमा त मलाई हेर्दै हाँसिराख्नु भएको छ त्यो भिडियोमा कि म त हाँस उठेर मलाई हेर्दै हाँस्नुहुन्छ। अब केही भन्नु छ भने
अब यो के काट्नु अनि बाँड्नु अब सबैजनालाई, उता भाउजूहरू सबैजनालाई, उहाँ काम गर्ने दादाहरूलाई पनि दिनु।
खोइ डढिसकेको यो।
कति छिटो है बर्थडे पनि कति छिटो मनायो, तर मैले कहिले फर्स्टचोटि मनाएको है बर्थडे, कहिले मनाएको थिइनँ। अब सृष्टिहरू भिडियो
अब त पनि बोल न, मेरो भाइले
अब घरमा उता तपाईँहरू घरमा मिल्दैन के होला कसो होला भनेर हामी
केक ल्याएर बर्थडे मनाइदियो।
हाम्रो घरमा त केकहरू केही नकाट्ने
पर्दैन। यो मार्दा हुन्छ होला। अब यो केकहरू सबै जल्छ। Happy birthday.
Happy birthday to
होला।
होइन, नमारेको राम्रो, यो मार्नु हुँदैन, किनभने खुसीको समय हो कि यसरी बत्ती कतिले क्यान्डल मार्छ नि, त्यो मार्नु हुँदैन क्या खुसीको समय।
ला केकमा सबै क्यान्डल सबै झरेछ नि। ला
नमार्नु अरे क्या बत्ती।
होइन, अगाडि अगाडि मार्छ कतिले क्या सुरुमा।
ला मलाई थाहा भएन नि त,
अहिले त मार्नु भनेको नि, अब जल्नु आँटेको थियो नि त।
खाइ त सक्यो, अब त मार्दै
सुरुमा मान्छेले भन्छ नि त, त्यो फु गरेर फुक्छ नि त
स्टप।
भन यो लाइटर त बल्छ र
सुरुमा, त्यो फुक्नु हुँदैन क्या।
जे टिप्छु अरे
नबोल्ने लाइटर ल्याएको छु, बोल्दो रहेछ त।
दिदीको हात परेर अरे।
ल, चेलीको जन्मदिन पनि छोटो मिठो
मैले बालेर अघि।
सक्यो।
सकियो।
ल
हामीले यो केक बाहेक अरू केही ल्याउन सकिएन, त्यसको लागि माफ गरिदिनुहोस्।
ए केही नदिने, सबैभन्दा ठुलो कुरा परिवार सबैजना राम्रै छौँ, राम्रै होस्, सधैँ यस्तै होस्, खुसी होस् होइन।
के गर्नु?
परिवारले गिफ्ट दिनु नै पर्ने भन्ने छैन, सबैभन्दा ठुलो कुरा खुसी हो। घर परिवार मेलमिलाप रहोस्, मेरो लागि चाहिँ यही नै ठुलो कुरा हो।
दुइटै
अनि भाइले विशेष गरी मलाई यति ठुलो एउटा सरप्राइज पनि दियो भाइले, धेरै खुसी लाग्यो।
एकचोटि
मलाई थाहा थिएन, म त आउँदाखेरि कान्छीहरूले दादा केक लिनु जानुभएको छ भने म त रेला गरेको होला भन्दै थिएँ, साँच्ची नै लिएर आएछ भाइले है। धेरै धेरै धन्यवाद भाइलाई। अनि कहिले पनि यसरी बर्थडेहरू मनाएको थिइनँ, फर्स्ट टाइम हो भाइले यसरी केकहरू लिएर काटिदियो। भाइलाई धेरै धेरै धन्यवाद। अनि मेरो परमेश्वरले भाइलाई धेरै आशिष दिनुभएको होस्। अनि यहाँ भएको बहिनी आमालाई पनि सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्।
प्रभुको आशिषले अर्को वर्ष नि यसरी मनाउनु पाऊँ भन्न चाहन्छु।
हजुर, यसरी नै अर्को वर्ष नि यसरी नै परिवार बसेर फेरि केक काट्नु पाऊँ।
दुई शब्द बोलिदिनुहोस्।
ह्याप्पी बर्थडे ठुलो मम्मी।
भाइले त पुरा कराएको पाराले मलाई भाइ नरिसिकन भन्नु हौ।
नरिसकिन भन्नु होला।
ह्याप्पी बर्थडे ठुलो मम्मी।
धनियाँ याको भएको थियो भने।
ल अब भयो, ल यति भन्दै हाम्रो जन्मदिन पनि आजको लागि यति नै बिट माऱ्यौँ। अब यसपछि हामी आफ्नो तरिकाले रमाइलो गर्छौँ।